दर्शकबिन, फेरि पनि एकदमै खुसीको खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन, हामीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, सरकारले अन्तर्राष्ट्रिय उडान संख्या बढाउने भनेको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीच अन्तर्राष्ट्रिय उडान थप गर्ने सहमति भएको पर्यटन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार PCR negative भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा थप उडानको माग भए अनुमति दिइनेछ। कुनै कम्पनीले कम्पनीकै खर्चमा नेपाली कामदार नेपाल ल्याउन चाहेमा त्यसलाई प्राथमिकतामा राखिने मन्त्री भट्टराईले बताउनु भएको छ। श्रम कल्याणकारी कोषबाट उद्धार गर्नु पर्नेका लागि श्रम मन्त्रालयले सम्बन्धित देशको नियोगसँग समन्वयको व्यवस्था मिलाउनु पर्नेछ। नियमित उडान नभएका मुलुकबाट पनि माग भए उडान गरिने भएको छ। दर्शकबिन, यहाँ भनिएको छ, अब नियमित उडान नभएका चार्टर उडान भएका देशबाट पनि नियमित उडान गर्छौं भनेर अनुमति मागेमा सरकारले अनुमति दिने भएको छ। तर यात्रुको कोरोना रिपोर्ट नेगेटिभ भएको हुनुपर्नेछ। दर्शकबिन, तर यात्रुको कोरोना रिपोर्ट नेगेटिभ चाहिनेछ। दर्शकबिन, यसैगरी अर्को विषयवस्तुलाई जोड्न चाहे। दर्शकबिन, युएईमा अल्पत्र नेपाली कामदारलाई स्वदेश ल्याउन इतिहाद एयरवेजले अनुमति माग्दा पर्यटन मन्त्रीले व्यवस्था गरेको पाइएको छ। काठमाडौँबाट नियमित उडान सुरु भएको भन्दै युएईबाट आउने इतिहाद एयरवेजको जहाजलाई उडान अनुमति नदिएको हो। इतिहाद एयरवेजले नेपाली कामदार निशुल्क ल्याइदिने प्रस्ताव अस्वीकार गरिएको पर्यटन मन्त्रालयले उद्धारको नाममा महँगो भाडा लिएर यात्रु ओसार्न अनुमति दिएको थियो। सरकारले भदौ तेस्रो सातादेखि असोजको दोस्रो सातालाई नियमित उडानको तालिका सार्वजनिक गरेको छ। नियमित उडान सुरु भएपछि युएईका लागि काठमाडौँबाट 8वटा उडान तालिका सार्वजनिक गरिएको छ। यस्तोमा पर्यटन मन्त्रालयले आन्तरिक उडान अनुमति नदिने भनेपछि इतिहादको प्रस्ताव अल्पत्र परेको हो। युएईका विभिन्न कम्पनीमा अल्पत्र नेपाली नागरिकको उद्धार गर्न इतिहादले भदौ तेस्रो साता नै पर्यटन मन्त्रालयमा उडान अनुमतिका लागि निवेदन दिएको थियो। तर अझैसम्म पनि मन्त्रालयबाट स्वीकृति नमिलेको इतिहाद एयरवेजका नेपाल स्थित प्रतिनिधिले थाहा खबरलाई जानकारी दिनुभएको छ। नेपाली कामदारलाई निशुल्क चार्टर उडानमा नेपाल फर्काउन तयार भएर अनुमति मागिएको थियो। इतिहादका ती प्रतिनिधिले भने, तर अझैसम्म अनुमति मिलेको छैन, किन ढिला गरिएको हो, आश्चर्यमा परेका छौँ। नेपालीलाई निशुल्क उद्धार गर्छौँ भन्दा पनि नेपाल सरकारले कुरै सुनेन। युएईबाट तयार 1100 बढी नेपाली कामदार आउन तयार छन्। एउटा उडानमा 140 जनाको उद्धार गर्न लागि थियो। जम्मा 8वटा उडान भर्न अनुमति मागिएको इतिहादका ती प्रतिनिधिले जानकारी दिए। ती नेपालीलाई निशुल्क ल्याइदिन इतिहादले आन्तरिक उडान अनुमति मागेको थियो। नियमित उडानमा आउँदा नेपाली कामदारलाई आर्थिक भार नहोस् भनेर निशुल्क उडान गर्न अनुमति मागिएको उनको भनाइ छ। व्यावसायिक उडान भर्नलाई सरकारले पहिले प्राथमिकतामा राख्दा चार्टर र आन्तरिक उडान अनुमति दिएकोमा कम्पनीले आपत्ति जनाएको छ। उडान अनुमति दिने खास जिम्मेवारी नेपाल नागरिक उडान प्राधिकरणको हो। तर पछिल्लो समय उडान सम्बन्धी तालिका निर्धारण र अनुमति दिने सबै काम पर्यटन मन्त्रालयले गरेको छ। नियमित उडान भरिरहेकाले पनि अनुमति पाउन नसकेको नागरिक उडान प्राधिकरणका एक उच्च अधिकारीले बताउनु भएको छ। उडान अनुमति दिने काम उडान प्राधिकरणको भए पनि केही समयदेखि पर्यटन मन्त्रालयले नै त्यो काम गरिरहेको उनको भनाइ छ। यसअघि सामान्य अवस्थामा उडान सम्बन्धी सम्पूर्ण काम प्राधिकरणले गरे पनि अहिले मन्त्रालयबाटै हुने गरेको उनले बताए। इतिहादले नेपाल सरकारले बताएको नियमित तालिकामा उडान भर्न नमिलेकोले चार्टर उडान अनुमति नदिएको दावी पर्यटन मन्त्रालयले गरेको छ। नियमित उडानमा उडान भर्न नमिलेकोले अनुमति नदिएको पर्यटन मन्त्रालयका सहप्रवक्ता राजन पौडेलले बताए। उनका अनुसार सरकारले जारी गरेको उडान तालिकामा समावेश भएको भए यही तालिकामा इतिहादले उडान गर्न पाउँथ्यो। निजी क्षेत्रको उडानलाई सरकारले सर्दा सहयोग गर्छ, कसैको प्रस्तावलाई व्यवस्था गर्ने हाम्रो गलत मनसाय छैन उनले भने, तर हाम्रो उडान तालिकामा उनीहरू उड्न तयार हुनु पर्यो। अहिले पनि सरकारले जारी गरेको तालिकामा सहमति जनाए उडान भर्न दिने दावी गरिएको छ। दर्शकबिन, इतिहाद एयरलाइन्सले आफ्ना देशमा भएका नागरिकलाई निशुल्क ल्याउने भन्दा नेपाल सरकारले अनुमति दिएको छैन। यसमा नेपाल सरकारले अनुमति किन दिएन भन्ने इतिहाद एयरलाइन्सले नेपाल सरकारले उडान तालिका सार्वजनिक गरेको छ। त्यो उडान तालिकामा उडान गर्न चाहेमा नेपाल सरकारले अनुमति दिनेछ। अब धेरै हवाई उडानहरू हुनेछन्। धेरै हवाई उडानहरू भइसकेपछि टिकटको भाडा एकदम सस्तो हुन्छ। तपाईहरू नआत्तिनु होला भन्न चाहन्छौँ दर्शकबिन। यदि तपाई हतारिएर टिकट ल्याउनु भयो भने पछि मर्कामा पर्न सक्नुहुनेछ। दर्शकबिन, फेरि पनि तपाईहरूमा नयाँ र फलोअप रिपोर्टको साथमा उपस्थित हुनेछौँ। त्यति।